त्रिभुवन विश्वविद्यालयले 2078 श्रावण महिनामा सञ्चालन गरिने 2077 सालको वार्षिक परीक्षा प्रणाली अन्तर्गत 4-3 वर्ष स्नातक तह प्रथम वर्ष मानविकी, शिक्षाशास्त्र र व्यवस्थापन संकाय एवं विज्ञान तथा प्रविधि अध्ययन संस्थानका नियमित, आंशिक मौका एवं प्राइभेट परीक्षा दिने परीक्षार्थीहरू समेतको लागि परिमार्जित परीक्षा तालिका सार्वजनिक गरेको छ। साथीहरू, तपाईहरूले हाम्रो फेसबुक पेज नेपाली समाचारमा परीक्षा तालिका हेर्न सक्नुहुनेछ। र त्रिभुवन विश्वविद्यालयमा सहकारी र उद्यमशीलता विकास कोषमा एमबिए अध्यापन गराइने भएको छ। त्रिभुवन विश्वविद्यालयले आगामी शैक्षिक सत्रबाट एमबिएमा सहकारी र उद्यमशीलता विकास कोषको अध्यापन गराउने भएको छ। सहकारी र उद्यमशीलता विकासमा MBA in cooperative and entrepreneurship development course राखी टियुले अध्यापन सुरु गर्ने भएको हो। राष्ट्रिय सहकारी महासंघ र त्रिभुवन विश्वविद्यालय व्यवस्थापन केन्द्र विभागबीच आइतबार सहकारी विषयको पाठ्यक्रम तर्जुमा तथा पठन पाठन गर्ने विषयमा सम्झौता भएको छ। उक्त सम्झौता पत्रमा त्रिभुवन विश्वविद्यालय किर्तिपुरका व्यवस्थापन संकाय केन्द्र विभागका प्रमुख प्राध्यापक डाक्टर रामजी गौतमले र महासंघको तर्फबाट महाप्रबन्धक चित्रा कुमारी थेम्सुङ सुब्बाले संयुक्त रूपमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार त्रिभुवन विश्वविद्यालयले सहकारी र उद्यमशीलता विकासमा एमबिए कार्यक्रम आगामी शैक्षिक सत्रबाट सुरु गर्ने उल्लेख छ। त्यसका लागि विश्वविद्यालयले महासंघको समन्वयमा आवश्यक पाठ्यक्रम तर्जुमा गर्नेछ। पाठ्यक्रम तर्जुमाका लागि महासंघले विश्वविद्यालयको व्यवस्थापन संकाय केन्द्र विभागलाई 5 लाख रुपैयाँ सहयोग गर्नेछ। सम्झौता कार्यक्रममा विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर दिल्लीराज शर्माले कोर्सको दिगोपनका लागि महासंघ र विश्वविद्यालयबीच निरन्तर समन्वय र सहकार्य गरिने भन्दै अन्य मुलुकका सहकारी अध्ययन अध्यापन गर्ने विश्वविद्यालयसँग अनुभव आदान प्रदान गर्ने बताएका छन्। यस्तै महासंघका अध्यक्ष मिनराज कडेलले सहकारीमा दक्ष र व्यावसायिक प्रमुख कार्यकारी अधिकृतको खोजी भइरहेको र विश्वविद्यालयबाट उत्पादन भएको जनशक्ति अन्तर्राष्ट्रिय बजारमा समेत जान सक्ने विश्वास व्यक्त गरेका छन्। सो अवसरमा महासंघका निवर्तमान अध्यक्ष केशव बडालले जापानको उदाहरण दिँदै जापानमा विश्वविद्यालय सहकारी र विश्वविद्यालयमा सहकारी दुवै रहेको उल्लेख गर्दै जापानको विकासको जग नै सहकारी भएकाले नेपालमा पनि त्यसलाई रोल मोडल मानेर अघि बढ्न सकिने धारणा व्यक्त गरेका छन्। महासंघका वरिष्ठ उपाध्यक्ष अन्तर्राष्ट्रिय सहकारी महासंघका ग्लोबल बोर्ड सदस्य ओमदेवी मल्लले कर्मचारी व्यावसायिक भए मात्र कुनै पनि सङ्घ संस्थाले उच्च उपलब्धि हासिल गर्न सक्ने भएकाले सहकारीको विषयमा क्षमतावान कर्मचारी उत्पादन गर्ने उद्देश्यले विश्वविद्यालयमा सहकारी समावेश गर्न महासंघको निरन्तरता प्रयासपछि यो उपलब्धि हासिल भएको बताएका छन्। त्यसो त महासंघले विश्वविद्यालयमा सहकारीको विषय पठन पाठन गराउने उद्देश्यले यसअघि नै अध्ययन अनुसन्धान समेत गरेको थियो। विश्वविद्यालय र महासंघले संयुक्त रूपमा सहकारी व्यवस्थापनको पोस्ट ग्रेजुएट डिप्लोमा कोर्स समेत सञ्चालन गर्न सकिने यसले आधार तय गरेको छ। नेपालको सहकारी अभियानमा करिब 1 लाख जनशक्ति कार्यरत रहेको तथ्याङ्कले देखाएको छ भने देशभरिबाट 29,000 बढी सहकारी सङ्घ संस्था रहेका छन्। हाल त्रिभुवन विश्वविद्यालयमा 12वटा बढी सेमेस्टर प्रणालीमा मास्टर प्रोग्राम सञ्चालन रहेका छन्। साथीहरू, तपाईँ पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला, किनकि हामी यस्तै अपडेट ल्याइरहेका हुन्छौँ। धन्यवाद।